आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईको माया, साथ र सपोर्टले गर्दा विभिन्न सामाजिक कामहरू गर्नको लागि ऊर्जा मिलिरहेको छ। तपाईको यो साथ र सपोर्ट सदैव रहिरहोस्। चाँडै नै म तपाईहरू बीच एउटा गीतको म्युजिक भिडियो लिएर आउँदैछु। गीतको बोल छ हाम्रो माया जिन्दाबाद।
तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन हुँदैन। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
उक्त गीतलाई मैले नै गाएको छु र मैले आवाज दिनुभएको छ पर्ख पर्ख मायालु पहिलो नम्बरमा लगायतका चर्चित गीतहरू गाउनुभएकी बिन्दु परियारले। दर्शकवृन्द, यो गीतमा मसँगै तपाईले निकै मन पराउनु भएको टिकटक क्विन दुई भाइरल जुम्ल्या दिदीबहिनीहरू प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडाको मुख्य अभिनय रहनेछ। यति बेला सोही गीतका लागि नृत्य अभ्यास भइरहेको छ।
यो दिलको कुनै संविधान
तपाईले सामाजिक सेवामा र युट्युबमा मलाई धेरै रुचाउनु भएको छ। यो गीतको भिडियो आइसकेपछि भिडियोलाई लाईक, कमेन्ट, सेयर गरेर र धेरैभन्दा धेरै साथ दिएर, हौसला दिएर माया गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। यो गीतको फाइनल म्युजिक भिडियो नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलमा चैत्र 1 गते शुक्रबार दिउँसो 2 बजे अपलोड हुनेछ।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात,
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
आउनुहोस्, यति बेला नृत्य अभ्यास गरिरहेका भाइरल जुम्ल्या दिदीबहिनीहरू प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडा म्युजिक भिडियोलाई लिएर के भन्छन् र प्रिन्सी र प्रिज्माले मसँग अन्तर्वार्ता लिँदा कस्तो रमाइलो भयो। यो भिडियो पुरा हेरेर धेरैभन्दा धेरै सेयर गरेर हाम्रो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला।
अब यो इन्टरभ्यू गर्नुभन्दा अगाडि चाहिँ आज शिशिर दाईको चाहिँ हामी पनि इन्टरभ्यू लिन्छौँ भनेर भनिरहनु भएको छ प्रिज्मा र प्रिन्सीले होइन। अब तपाईँहरू लिनुहुन्छ मेरो इन्टरभ्यू? ल सोध्नुहोस् ल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
दर्शकवृन्दहरू, दुःखद भिडियोहरू र चाहिँ सहयोगको भावनाले ओतप्रोत भएका भिडियोहरू प्रस्तुत गरिरहँदा यसबिचमा एउटा रमाइलो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो, हाम्रो टिमको एउटा गीत आउँदैछ चाँडै नै, जुन गीतमा चाहिँ तपाईँहरूले पहिलो पटक म्युजिक भिडियोमा नेपालका एकदमै भाइरल ट्विन्स प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडालाई देख्न सक्नुहुन्छ र चाहिँ हाम्रो कोरियोग्राफर सुरेन बसेल पनि यहीँ हुनुहुन्छ र म शिशिर भण्डारी पनि छु। यो मैले गाएको र चाहिँ हाम्रो पहिलो नम्बरमा पर्ख पर्ख मायालु बोलका गीतहरू, चर्चित गीतहरू गाउनुभएको बिन्दु परियारले गाउनुभएको गीत हो। चाँडै नै भिडियो आउँदैछ, सुटिङ रिपोर्ट पनि प्रस्तुत गर्छौँ। आज चाहिँ हामी यहाँ डान्स प्र्याक्टिसमा छौँ अनि म सोध्न चाहन्छु कि अब उहाँहरूलाई कस्तो भइरहेछ, कस्तो हुन्छ नि एक्साइटमेन्ट के छ र सँगै चाहिँ डान्स प्र्याक्टिस गरिरहँदाखेरि म्युजिक भिडियोको लागि के कस्तो छ भनेर सबैलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
के प्रिन्सी प्रिज्मा के छ अनुभव, कस्तो भइरहेछ तपाईँहरूलाई?
अहिलेको एकदम थकित,
हाम्रो फर्स्ट म्युजिक भिडियोको लागि प्र्याक्टिस भइरहेछ अनि एकदमै एक्साइटेड, एकदमै रमाइलो भइरहेछ।
एक्साइटेड त एकदमै धेरै, तर अलिक थकित पनि।
के पनि है, डान्सहरू एकदम राम्रो गर्नुहुँदो रहेछ तपाईँहरूले है।
धन्यवाद।
तपाईँहरू एक्सप्रेसनको चाहिँ क्विन हो होइन टिकटकमा, तर चाहिँ डान्समा पनि एकदमै पोख्त हुनुहुँदो रहेछ भनेर त मैले भन्न मिलेन। अब कोरियोग्राफरलाई नै सोधौँ कस्तो हुनुहुन्छ
अब हामीले नर्मल्ली टिकटकमा उनीहरूलाई देख्दा र अब रियलमा चाहिँ जस्तो म्युजिक भिडियोको लागि भनेर रिहर्सल गराउँदाखेरि चाहिँ एज अ डिफ्रेन्स धेरै छ होइन। किनकि अब सानो फ्रेममा गर्नु न भोलि चाहिँ एज अ लार्ज फ्रेममा आउनु र त्यसलाई खिच्नु, त्यसलाई चाहिँ सिनेमेटिक तरिकाले अथवा राम्रो फ्रेम लगाएर राम्रो कोरियो गरेर होइन खिच्नु धेरै फरक पर्छ। र मैले सोचेको थिइनँ यतिसम्म उनीहरूले ट्याक ट्याक टिप्छ भनेर, but they are very good होइन। एकदमै मलाई चाहिँ ट्यालेन्ट लाग्यो अहिले आएर चाहिँ होइन।
अहिले आएर
अहिले नर्मली अब पहिला त मैले कमै कमै तपाईँहरूको भिडियो हेरेको छु होइन, जस्तो टिकटकमा पनि जस्तो नर्मली
पहिला लागेको थिएन त्यसको मतलब।
ठ्याक्कै जज गरिहाल्नु पऱ्यो नि।
एक्सप्रेसनमा देखिन्छ नि त, जस्तो ओभरअल देखिन्न। तर अहिले चाहिँ यति गर्दा मलाई धेरै खुसी लाग्छ। जस्तो मैले खोजेको चिज चाहिँ सायद मैले पाउँछु जस्तो लागिरहेको छ as a director, as a choreographer. भोलि मैले फिल्डमा गइसकेपछि जुन हामीले प्लान गरेको छु, जुन मैले थट सोचेको छु त्यो अनुसारले आउँछ जस्तो लागिरहेको छ। अब चाहिँ
अब जस्तै उहाँहरू त्यो भन्नुभयो, सँगै चाहिँ डान्सको महारथी श्री शिशिर भण्डारी पनि हुनुहुन्छ तपाईँको भिडियोमा, उहाँको डान्स चाहिँ कस्तो लागिरहेको?
उहाँ एकदमै धुरन्धर खालको चाहिँ डान्सर हुनुहुन्छ होइन।
धुरन्धर होइन, डान्स भन्ने बित्तिकै धुरु धुरु रुन्धर चाहिँ होला।
विगत हामी केही वर्षदेखि सँगै छौँ, सँगै केही प्रोजेक्टहरूमा काम पनि गऱ्यौँ र केही फिल्महरूमा सँगै नाच्यौँ पनि। र तत्पश्चात मलाई थाहा भयो कि शिशिरको ट्यालेन्ट कति छ भनेर डान्समा। त्यसपछि बल्ल थाहा भयो। अब यसमा मैले कोसिस गरेको छु शिशिरलाई नचाउने र शिशिरले पनि भरपुर कोसिस गरेको छ होइन। अब हेरौँ रिजल्ट नतिजा कस्तो आउँछ र चाँडै नै हामी यो भिडियो रिलिज गर्दैछौँ। सुटिङ रिपोर्टहरू आइ नै हाल्छ तपाईँको माझ। अब हेरौँ कस्तो हुन्छ, प्रतीक्षा गरौँ।
ओके, राम्रो लगानी छ, कुनै कम्प्रोमाइज छैन। राम्रो चाहिँ उहाँहरू पनि चलेको टिकटकमा उहाँको 40-42 लाख फ्यान भइसक्नु भएको छ होइन, त्यस हिसाबले राम्रो हुन्छ भन्ने प्रतीक्षा छ। अहिले तपाईँहरूलाई म्युजिक भिडियो त धेरै आइरहेको छ, सँगै चाहिँ यो गरेपछि अरू गर्ने भनेर बसिरहनु भएको छ होइन त?
हजुर, पहिला सबसे सुरुमा चाहिँ यही नै गर्ने भनेर बसेर हामीले अरू कतैतिर पनि गर्छौँ भनेको छैन।
किन हाम्रै भिडियो गर्न मन लाग्यो भन्नुहोस् त?
अब यस्तो भयो कि अब हामीलाई ल्याउने नै हजुर हो कि होइन, अब मिडियामा ल्याउने नै हजुर हो होइन।
हामीलाई अगाडि ल्याउने नै
हामी जे छौँ अहिले जहाँसम्म हजुरले नै गर्दा आएको हो, त्यही भएर हामी फर्स्ट प्रायोरिटी नै हजुरको गीतलाई नै दिन्छौँ।
र फेरि यो मलाई जस्तो मेरो पनि लाइफको सबैभन्दा अलि राम्रो बजेटको र राम्रो राम्रो कलाकारहरूसँगको चाहिँ पहिलो मेरो मेकिङ हुँदैछ होइन, एज अ म्युजिक भिडियोमा चाहिँ होइन। र मैले पनि धेरै आश गरेको छु कि यो भिडियोबाट चाहिँ भोलि चाहिँ मेरो फ्युचर अपकमिङ प्रोजेक्टहरू जस्तो उनीहरूसँग लगायत अब अरू पनि कलाकारहरूसँग गर्न त गरिरहेको छु, तर पनि यो भिडियोबाट मलाई पनि धेरै आश छ एज अ शिशिरको थ्रोबाट, एज अ यता नानीहरूको थ्रोबाट र मेरो थ्रोबाट पनि मलाई पनि धेरै होप छ यसबाट।
ओके,
किनकि
होइन पर्दा पछाडिको मान्छे होइन, कतिले गर्दाखेरि अब तपाईँको ट्यालेन्ट आफ्नो ठाउँमा छ, यद्यपि चाहिँ योभन्दा अगाडि यो मान्छेले के के काम गरेको थियो होला भन्ने उत्सुकता हुनसक्छ, हजुरको बताइदिनु।
अब काम त धेरै गरियो होइन, धेरै गरे मध्येमा धेरै राम्रो कामहरू पनि भए। कुनै भिडियो चाहिँ ले 40-50 लाखसम्म भ्यूसम्म कमायो, कुनै भिडियो ट्रेन्डिङ वानसम्म पनि गरेको छु मैले, जस्तो बुद्ध लामाको गीतहरू होइन, जस्तो अनि कलाकारहरूमा प्रियङ्का दिदीहरू, आयुष्मान दिदीहरू सबैसँग काम गरिसकेको छु, जसबाट पनि अब पोख्त यो 6-7 वर्षको ग्यापमा मैले धेरै एक्सपिरियन्स चाहिँ बटुलेको छु। त्यही एक्सपिरियन्सलाई मैले यो भिडियो मार्फत पनि देखाउने प्रयास गरिरहेको छु क्या। सो अनुभव र मेहनत दुइटै जारी छ र सोचौँ अब राम्रै हुन्छ यो प्रोजेक्ट।
हुन्छ, राम्रो हुन्छ,
फरक के हुन्छ होला टिकटक र म्युजिक भिडियोमा?
फरक हुन्छ नि, लाइक
धेरै नै हुन्छ। लाइक अहिले प्र्याक्टिस गर्दा पनि होइन स्टेप जति सजिलो देखिन्छ त्यति नै गर्दा त्यति नै गाह्रो।
त्यति हुँदो रहेनछ क्या, हुँदैन नि त। अब टिकटकमा 15 सेकेन्ड्सको हुन्छ भने अब यहाँ 4 मिनट 5 मिनट।
तपाईँहरू स्कुल प्रोग्रामहरूमा त नाच्नु भएको छ है?
हजुर, नाच्थ्यौँ,
पहिला त्यही भएर नि अलिअलि स्टेप टिप्न चाहिँ अलिअलि सजिलो भएको छ त्यही पर्फर्मेन्सले।
सजिलो।
दिदीबहिनी नै नाच्नु?
हजुर, एकदम। एक्लै एक्लै त नाचेनौँ हामी,
सँगै
दिदीबहिनी नै।
पहिला पहिला नाच्थ्यौँ, त्यसपछि एक्लै नाच्नु छोड्यौँ हामी।
त्यस पछाडि दुवैजना नै सँगै नै नाच।
अब म्युजिक भिडियोमा यसपछिका अफरहरूमा तपाईँहरू डुएट अथवा दुवैजना मात्रै फिचर हुनुहुन्छ कि सिङ्गल सिङ्गल पनि गर्नुहुन्छ, के छ?
भर्सक हामी चाहिँ दुवैजना नै गर्छौँ होइन, किनकि सिङ्गल अब हामीलाई मान्छेहरूले चिन्नु हुने भनेकै हामी दुईजना भएर हो, एकजनालाई अलिक चिन्नुहुन्न भनेर अलि मन राम्रो पनि मान्नुहुन्न होला होइन।
अहिले सिङ्गल नै गर्ने त सोच छैन,
मैले नै अब के अरे सिङ्गल म्युजिकली बनाएँ भने पनि कमेन्ट आउँछ कि अर्को बिना किन बनाएको भनेर आउँछ कि, त्यही भएर म्युजिक भिडियो चाहिँ दुवैजना नै गर्ने।
दुईजना एकअर्का बिना अपुरा छौँ, त्यही भएर अधुरा छौँ।
अधुरा छौँ हामी।
त्यसैले त ट्विन्स भनियो नि त होइन।
हजुर, एकदम एकदम
ट्विन्सको मिनिङ, ट्विन्सको पावर, ट्विन्सको चाहिँ अब यसको मिनिङफुल लाग्ने चिज भनेको यही हो नि त। एक बिना अर्को भएन भने त कसरी चाहिँ राम्रो हुन्छ भन्ने कुरा। र यसपछि सायद जहाँसम्म लाग्छ अब यो भिडियोपछि उहाँलाई धेरै अफर आउन सक्छ, शिशिरजीलाई पनि धेरै अफर आउँछ, किनकि यसमा उहाँ गायन पनि गर्दै हुनुहुन्छ प्लस खेल्दै पनि हुनुहुन्छ भनेपछि उहाँलाई पनि अफरको चाहिँ अब कुरै नगरौँ, जहाँसम्म लाग्छ मलाई पनि केही प्रोजेक्टहरू आउनु सक्छ।
पहिरो लाग्छ।
एकदम एकदमै सबैलाई राम्रो हुन्छ भन्ने हाम्रो सोच हो होइन। टिकटकमा तपाईँहरूको फलोवर्स अस्ति नै जुन हामी इन्टरभ्यूमा प्रस्तुत हुँदाको भन्दा अहिले झनै व्यापक भइसकेको छ है। त्यो बेला कति थियो, अहिले कति भयो?
2 पोइन्ट थियो, अहिले 4.3 छ।
2 पोइन्ट समथिङ थियो, अहिले 4.3 मिलियन छ।
ए है, यति धेरै फलोवर्सहरू हुनुहुन्छ र चाहिँ उहाँहरूको फलोवर्सको लागि खुसी खबर चाहिँ हाम्रो म्युजिक भिडियोमा सबटाइटल पनि हुन्छ, इङ्ग्लिस सबटाइटल, जसले गर्दाखेरि उहाँहरूलाई जो चाहिँ तपाईँहरूको विदेशमा अरू अरू भाषीहरूलाई चाहिँ सहज हुन्छ उहाँहरूको गीत चाहिँ के रहेछ, के बनाएर रहेछ गीतले बुझ्नको लागि है। तपाईँहरूलाई इन्टरभ्यू नै हिन्दीमा लिइदिनुहोस्, इङ्ग्लिसमा लिइदिनुहोस् भन्ने खालको कमेन्ट पनि आउँछ।
हजुर, नेपालीमै थियो, बुझेनौँ तर पनि हेऱ्यौँ भन्नुहुन्थ्यो कि, अनि त्यही भएर
धेरै कमेन्ट्स आएको छ। अनि कतिले त भन्नुभयो नि फर्स्ट टाइम होला, कुनै ल्याङ्ग्वेज नबुझे पनि फर्स्टदेखि लास्टसम्मै हामीले इन्टरभ्यू हेरेको उहाँहरूकै होला भनेर पनि कमेन्ट आएको थियो।
ठिक छ, यसपछि इन्टरभ्यू फेस गरेपछि, पहिलो इन्टरभ्यू फेस गरेपछि एचिभमेन्टहरू के के भएको छ, के के कुराहरू राम्रो राम्रो कुरा भयो होला?
राम्रो भएको छ नि, जे होस् हामीलाई अफरहरू आइरहेछ।
साप्ताहिकको मिडल पेजमा पनि आउनु, फ्रन्ट पेजमा नै आउनु।
हजुर हजुर, कभर पेजमा पनि आयौँ, मिडल पेजमा पनि भयो, अनि राम्रो राम्रो ब्रान्डबाट पनि अफर आएको छ, आइरहेछ जे होस्।
त्यसपछि हामीले गऱ्यौँ। हजुर, एउटा चाहिँ हामीले सामसुङ ब्रान्डसँग चाहिँ गरेको छौँ होइन, फोटोसुटहरू गरेको छौँ। अनि अब बिस्तारै अगाडि आउँछौँ, बिस्तारै, तर अलिक टाइम लिँदै लिँदै
टाइम लिँदै लिँदै।
अब अफरसँगै चाहिँ त्यसमा चाहिँ के भन्छ त्यो पैसा पारिश्रमिक पनि जोडिएको हुन्छ होइन, पारिश्रमिकहरू पनि चाहिँ चित्तबुद्ध लिइरहनु भयो होला नि।
हजुर हजुर, एकदम एकदम, हामीलाई जे होस् चित्त बुझ्ने, उहाँहरूलाई पनि चित्त बुझ्ने, हामीलाई पनि चित्त बुझ्ने तरिकाले ल्याएको छौँ।
अब पछिल्लो समय उहाँहरूले ब्रेकअप मुभीको टिकटक चाहिँ उहाँहरूले एउटा प्रोजेक्टै ह्यान्डल गर्नुभएको थियो कि अब ब्रेकअपको टिकटक गर्ने, त्यसबाबत उहाँलाई पारिश्रमिक दिनुभएको थियो। हिन्दी टिकटकको त पैसा लिनुहुन्न नि
लिनुहुन्न, त्यो चाहिँ आफ्नै हाम्रो इच्छाले
उतापट्टिका फ्यानहरूलाई यो चाहिँ
होइन।
हजुर हजुर,
कतिजनाले भन्नुहुन्छ कि लाइक किन इन्डियन सङमा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, हाम्रो नेपालमा मात्र हुनुहुन्न नि त फ्यान
खुसी उपहार।
न इन्डियन फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि भए पनि हामीले गर्नुपर्छ नि त।
लागि पनि हामीले इन्डियन गीतमा गर्नुपर्छ कि, अनि त्यही भएर पनि प्लिज नरिसाइदिनु होला हामीले इन्डियन सङहरूमा म्युजिकली बनायौँ भनेर।
हामीले मात्र होइन, सबैले बनाउँछन् होइन। अब हाम्रो पनि फ्यानहरू हुनुहुन्छ इन्डियाबाट, उहाँहरूको लागि भए पनि बनाउन पर्छ हामीले।
जो इन्डियन भाषा अथवा भनौँ हिन्दी भाषाको दायरा ठुलो छ, तपाईँहरूले अब फ्यान कमाएको पनि त्यही आधारमा हो, नत्र भने त नेपालकै फ्यानहरू हुन्थ्यो भने त्यो सङ्ख्यामा फ्यान हुन्न थियो होला होइन। एकदमै तपाईँलाई कस्तो लाग्छ अब टिकटक जो सेलिब्रेटी हुन्छ नि उहाँहरूसँग फर्स्ट टाइम होला तपाईँको?
मेरो एकदम फर्स्ट टाइम
पछिल्लो समय सोनु निगमसँग पनि तपाईँले काम गर्नुभयो,
सोनुजीसँग काम गरिसकेपछिको अब यो टिकटकमा चाहिँ पहिलोपटक भाइरलवालाहरूसँग काम गर्दैछु।
तपाईँले अघिल्लो समयमा राजपाल यादवसँग पनि काम गर्नुभएको थियो जस्तो।
राजपाल यादव कड्के करोडपतिमा मैले चाहिँ कवि सरलाई असिस्ट गरेको थिएँ, त्यसमा उहाँसँगै काम गर्ने मौका पाइयो। त्यसै गरी अब रिसेन्टली सोनुजीसँग भएको हो, उहाँको पनि काम एकदम राम्रो, जुन हिजो भर्खर मात्रै भिडियो रिलिज भएको छ, सायद दर्शकहरूले हेरिरहनु भएको छ होला, राम्रो भ्यूहरू गइरहेको छ, एप्रिसिएट छ यस कामहरूमा।
अब यो इन्टरभ्यू गर्नुभन्दा अगाडि चाहिँ आज शिशिर दाईको चाहिँ हामी पनि इन्टरभ्यू लिन्छौँ भनेर भनिरहनु भएको छ प्रिजमा र प्रिन्सीले होइन। अब तपाईँहरू लिनुहुन्छ मेरो इन्टरभ्यू? ल सोध्नुहोस् ल।
स्टार्ट गरौँ,
स्वागत छ हजुरलाई नयाँ नयाँ न्युज नेपालमा।
हजुर हजुर, धन्यवाद धन्यवाद, मेरो च्यानलमा मलाई स्वागत छ।
कस्तो छ त सन्चो सुबिस्ता?
एकदमै ठिक छ। यो सुविस्ता भने चाहिँ कस्तो अरे?
जो सँगसँगै जोडेर भन्नु कि मिलाएर।
मिलाएर बुझ्नुहोस्।
सन्चो बिसन्चो भने जस्तै आखिर एकदम ठिक छ।
अब हामी मेन मुद्दामा आऊँ अहिले।
अहिलेको चलिआएको होइन चल्दो बल्दो कुरा,
हट न्युज भनौँ न, हजुर म्यारिड हुनुहुँदो रहेछ, यो लुकाउनुको रहस्य के छ?
हट न्युज भनौँ न।
यो लुकाउनुको रहस्य चाहिँ प्रिन्सीहरूले थाहा नपाओस् भनेर थियो अघिल्लो समयमा होइन, अब चाहिँ अब फुकाउनुको रहस्य चाहिँ थाहा पाओस् भनेर।
होइन, धेरैलाई चित्त दुख्यो होला नि त, धेरैलाई पाप लाग्छ नि त त्यस्तो, धेरैलाई चित्त दुखाएपछि त।
होइन, यस्तो हो, हामीले त फेरि यस्तो सोसियल वर्कहरू गरिरहेछौँ अनि कस्तो हामीलाई मलाई गर्ने माया चाहिँ बेग्लै प्रकारको हुन्छ। नर्मल्ली एउटा हिरोलाई हुन्छ प्रदीपजी अनमोलजीहरूलाई गर्ने माया भने चाहिँ त्यो हो यो मान्छेसँग भेट्न पाएँ, डेट जान पाएँ जस्तो हुन्छ। तर मलाई गर्ने अडियन्सले गर्ने माया भनेको चाहिँ त्यो अर्को खालको रेस्पेक्ट सहितको माया, अनि त्यो प्रेम होइन क्या, माया हो कि, अनि सम्मानजनक माया, अनि अर्कै मनमा अर्कै दर्जा दिनुभएको हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई माया गर्नुहोस्, प्रेम चाहिँ नगर्नुहोस्, त्यो वाला प्रेम चाहिँ।
हजुर, कति धेरै हाम्रो इन्टरभ्यू पनि देखिरहेको हुन्छौँ होइन, नयाँ नयाँ न्युज नेपालको त्यो युट्युब च्यानलमा, अनि कति धेरै सोसियल वर्कहरू गरिरहनु भएको छ, आइरहेको हुन्छ होइन।
यस्तो राम्रो राम्रो कमेन्टहरू आइरहेको हुन्छ कि एकदमै हामी कमेन्ट सुनिरहेको।
धेरै नै पोजिटिभ हुनुहुन्छ कि हजुरलाई लिएर सबैजना। अनि
त्यही यो चाहिँ अलिकति गम्भीर विषय नै भयो कि त पहिला नै भन्नु पर्थ्यो होइन, हाम्रो नेपाली चेलीहरूको लागि अलिकति यो घात भयो क्या।
दुःखद दुःखद कुरा,
एकदमै
आजको इन्टरभ्यूको मेन मुद्दा नै यही हो होइन त?
मेन मुद्दा नै यही
मेन मुद्दा नै यही हो।
मेन मुद्दा नै हो कि तपाईँले किन चाहिँ आफू विवाहित छु भन्ने लुकाउनु भयो र चाहिँ किन चाँडै बिहे गर्नुभयो भन्ने पनि होला होइन अर्को क्वेसन।
हो। हजुर, चाँडै त बालविवाह भएको हो, बालविवाह।
बालविवाह भयो भन्दै हुन्थ्यो अघिसम्म, अब अहिले खुलाइदिनुहोस्।
होइन, मैले चाहिँ अब बिहे गर्न त एकैजनासँग गर्नु पर्यो। धेरैजनाहरूले चाहिँ त्यो हुन्छ नि, मलाई बाल दिइरहेको अवस्थामा मैले उहाँहरूलाई बाल नदिकन गरेको कारणले यो बाल विवाह भयो, बाल विवाह हुन पुग्यो।
अनि
सँगसँगै दुईवटा बच्चा पनि रहेछ।
उहाँहरू नि बालै हुनुहुन्छ।
अनमोल र असीम, ए सरी, यो खुलाउनुको चाहिँ रहस्य चाहिँ
असीम र अनुरोध। ए होइन, यस्तो भयो कि म भनिहाल्छु, मेरो साथी रबिन पौडेलले अर्को युट्युब च्यानल खोल्नुभयो र चाहिँ मेरो इन्टरभ्यू लिन्छु भन्नुभयो। अनि मैले चाहिँ के भनेँ भन्दाखेरि मेरो अब नर्मली मेरो कुरा त सबैले सधैँ सुनिरहनु भएको हुन्छ, के छ त मेरो नयाँ, त्यो कुरा चाहिँ गर न ल, म यो कुरा तिमीलाई नयाँ दिन्छु, यही विषयमा चाहिँ प्रश्न उठाऊ होइन, किन भन्दा यो कुरा धेरैलाई थाहा छैन, यो थाहा पनि होस् सबैलाई। किन भन्दाखेरि कतिपय चाहिँ अब सामाजिक काम गर्ने मान्छे अब को बारेमा चाहिँ फ्यामिलीको बारेमा नै मान्छेहरूले थाहा पाउन चाहनुहुन्छ। अहिले जहिले पनि कमेन्टहरूमा यस्तो सन्तानलाई जन्म दिने आमा कस्तो हुनुहुन्छ होला हामी हेर्न चाहन्छौँ भनेर मेरो मम्मीलाई पनि खोजिरहनु भएको हुन्छ होइन। अब इन्टरभ्यू आइसकेपछि त भाउजू ल्याउनुहोस् भन्ने खालको, छोराछोरी ल्याउनुहोस् भन्ने खालको कमेन्ट आउन थाल्यो होइन। अब रेगुलर फेरि त्यसको पनि टाइमिङ हुन्छ, अब मैले फेरि अर्को भिडियोमा चाहिँ छोरा ल्याइहाल्ने छोरी ल्याइहाल्ने भन्ने पनि एउटा टाइमिङमा चाहिँ गर्ने हो।
यो पनि हुनसक्छ, धेरै प्रपोजल आएर पनि यो कतिको सम्भावना कति छ?
त्यो पनि हो, एक हिसाबको दिक्कता पनि हो क्या भन्छ नि त्यो। अन्त हजुर यस्तो हो, म तपाईँलाई यस्तो मन पराउँछु, यस्तो छु भन्नुहुन्छ, thank you thank you भनेर भन्यो। अनि अर्को खालको त्यो हुन्छ नि, अनि प्रपोजल आउँछ। अनि त्यसपछि म म्यारिड हो नि म भनेछ नि, यत्रो ए मान्छे म्यारिड हुन्छ, यो नचाहिँदो कुरा बच्चाको फोटो पठायो भने पनि होइन, अब यो दाइको छोरा होला भाइको छोरा होला भन्नुहुन्छ। त्यही भएर चाहिँ मलाई अब त्यो झन्झटबाट पनि, किनभने त्यहाँ टाइम लस हुने भयो उहाँहरूलाई सम्झाउँदा सम्झाउँदै, त्यो टाइम त मैले त उता सोसियल वर्कमा दिन पाउँछु होइन। फेरि त्यो उहाँहरूसँग म सबैसँग म्यासेन्जरमा बोलिरहेको हुन्छु क्या, मैले देखेको म्यासेजहरूमा अनि महत्त्वपूर्ण म्यासेजहरूमा हाई हेलो के छ भन्ने भन्दा पनि यस्तो भएछ यहाँ अथवा चाहिँ यस्तो कुरा हो भनेर उहाँहरूले सूचना दिएको म्यासेजहरूमा चाहिँ जहाँ पनि इमोमा पनि भाइबरमा पनि के अरे टिकटकमा बोल्न मिल्दैन, अनि जहाँ पनि बोलिरहेकै हुन्छु।
हुन्छ, अब हामी यो म्युजिक भिडियोको उसमा टाइटल हजुर यसमा आऊँ।
कुरातिर लागौँ।
भन्नुहोस्।
हजुरले गीत गाउनुभयो होइन?
हजुर गाइदिउँ।
हुन्छ,
तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोडा दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन हुँदैन।
कानुन म तोड्छु दिलको कानुन,
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
अब मैले सोध्नुपर्छ, यो गीत तपाईँहरूलाई मैले सुनाउँदाखेरि कस्तो लाग्यो?
एकदमै हामीलाई त है, हामी हजुरले सुनाउनु भयो अनि सुर रफ थियो
रफ थियो तर पनि एकदमै राम्रो लागेको थियो होइन। तर आज जब आज चाहिँ आयौँ, जब प्र्याक्टिस गऱ्यौँ अनि
तर होइन
तपाईँलाई डाउट थियो गीतमा नाच्न मिल्छ दाइ भन्दै हुनुहुन्थ्यो नि होइन?
म त्यही त गीत सुने अनि अब नाच्न मिल्ने खालको गीत हो जस्तो लागेको थियो। अहिले प्र्याक्टिस गर्दा सुन्दा चाहिँ एकदमै म त कहिले हुन्छ नि सुटै आउँछ जस्तै।
सुट
एक्साइटेड प्लस आज पनि जे जति भयो, जति पनि प्र्याक्टिस भयो, उहाँले जति पनि स्टेप सिकाउनु भयो एकदमै राम्रो, एकदमै कम्फर्टेबल, गर्न चाहिँ सजिलो। उहाँले गर्दा चाहिँ आउँछ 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 जस्तो भने,
गर्दा गर्दा चाहिँ अलिकति गाह्रो गाह्रो हुने, तर
तर पनि सिक्छौँ, गर्छौँ, राम्रो हुन्छ।
एकदम राम्रो।
सुनिलले धेरै हुन्छ नायिकाहरूसँग काम गर्नुभएको छ, राम्रो डान्स गर्ने नायिका को लाग्छ तपाईँलाई नेपालमा?
राम्रो गर्ने त मैले देखेको मध्येमा प्रियङ्का दिदी हुनुहुन्छ र वर्षा राउत अनि हेर नम्रता सापकोटा र मैले देखेको मध्येमा यी चाहिँ अलि अरूको हेरिकन जस केही हदसम्म मेहनत चाहिँ गर्नुहुन्छ उहाँहरूले, एकदम मेहनत देखिन्छ। मैले अहिलेसम्म गरेको नायिकाहरू मध्येमा मेहनत चाहिँ देखिन्छ।
मम्मीहरूले के भन्नु भएको छ प्रिन्सिपल्समा?
मम्मीहरू त एकदमै एकदमै प्राउड फिल गर्नुहुन्छ के हुन्छ नि, हामी केही जस्तो केही पनि थिएनौँ होइन, यहाँसम्म आयौँ, एकदमै खुसी हुनुहुन्छ मम्मीहरू त, धेरै नै खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ, धेरै नै।
टाइम म्यानेज गर्न गाह्रो भइरहेछ होला।
थोरै थोरै, त्यस्तो त छैन तर पनि अब हल्का
फेरि एक्जामहरू पनि आउन लागिरहेछ।
एक्जामहरू पढाइ पनि त्यही सँगसँगै कन्टिन्यू गर्न पर्यो, अनि त्यही अब अलिअलि।
ओके, हामीले एकदमै राम्रो काम गर्ने प्रयास छ, किन भन्दाखेरि सुरेन बसेल आफैमा राम्रो कोरियोग्राफर र चाहिँ अब उहाँहरू आफैमा चर्चामा रहेको मोडल, अब भनौँ अब त मोडलै हुनुभयो होइन, त्यस हिसाबले उहाँहरूको हुनुहुन्छ। अनि अब गायिकाको हकमा चाहिँ त्यस्तो राम्रो राम्रो गीत गाइसक्नु भएको, पहिलो नम्बरमा पर्ख पर्ख मायालु गाउनुभएको, अब क्यामराम्यान हाम्रो फेरि सिनेमाटोग्राफर पनि क्याप्टेन चलचित्र खिच्नु भइसकेको नमराज उप्रेती, कारखाना लगायतका चलचित्र खिच्नुभएको, अहिले पछिल्लो समय उहाँले कुन खिच्नुभएको थियो अरे?
बुट्टे रुमालदेखि लिएर सबै वीर विक्रम टूको पनि
बुट्टे रुमाल अनि वीर विक्रम टू पनि हो के अरे, वीर विक्रम टू, उहाँ राम्रो चाहिँ काम छ र चाहिँ खर्चमा कम्प्रोमाइज छैन, राम्रो खर्च गरेको छ। यो चाहिँ मेरो मार्च 14 हुन्छ सायद है, अब यो आमिर खान र मेरो जन्मदिन एकै दिन हो, अन्त मैले मार्च 14 चैत 1 गते, चैत 1 गते चाहिँ हामी यो भिडियो रिलिज गर्दैछौँ होला, जब सब भ्याइयो भने होइन।
चैत 1 गते
यो बर्थडेको उपलक्ष्यमा चाहिँ दर्शकहरूलाई चाहिँ हाम्रो तर्फबाट यो उपहार र माया गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने लागेको छ।
भ्यायो भने पस्किनेछौँ, उपहार पस्किनेछौँ।
तपाईँहरूले के भन्नुपर्छ होला भन्नुहोस्? टिकटकमा माया गर्नलाई म्युजिक भिडियोमा माया गर्न अनुरोध गर्नुहोस्।
हजुर, टिकटकमा त जसरी साथ दिनुभयो, जसरी माया दिइराख्नु भएको छ, अब हाम्रो फर्स्ट नयाँ म्युजिक भिडियो आउँदैछ, त्यसमा पनि त्यतिकै साथ दिनुहुन्छ, त्यतिकै माया दिनुहुन्छ भन्ने आशा गर्दछौँ।
अब जे होस् माया गरिदिनु यसरी नै, जसरी टिकटकमा माया गर्नुभएको छ म्युजिक भिडियोलाई पनि यसरी नै साथ दिनु होला। हामी सकेसम्म हाम्रो साइडबाट एकदमै बेस्ट ट्राई गर्नेछौँ।
अनि सस्पेन्स अनि सरप्राइज पनि छ म्युजिक भिडियोभित्र, उहाँहरू मात्रै होइन अरू धेरैजना कलाकारहरूको चाहिँ गेस्ट रोल रहन्छ, भिडियो नै हेर्नुपर्छ तपाईँले। हस्, के भन्नुहुन्छ लास्टमा?
मेरो पनि भनाइ त्यही हो, राम्रो काम गर्ने प्रयास गरेका छौँ हामीले होइन। र सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण साथीभाइहरूले, सम्पूर्ण कलाकार मित्रहरूले, सम्पूर्ण महानुभावहरूले हाम्रो कामलाई एकदम एप्रिसिएट गरिदिनु होला। हामीले राम्रो काम गर्ने प्रयास गरेका छौँ र गरिरहेका पनि छौँ होइन। कुनै पनि चिजमा कम्प्रोमाइज नगरिकन काम गर्ने कोसिस गरेका छौँ र यसले राम्रो कुरा चाहिँ उपलब्धि गरोस् भन्ने चाहना हो। माया गर्न नछोड्नु होला, मलाई पनि माया गर्नुहुने, उहाँहरूलाई पनि माया गर्नुहुने र शिशिरलाई पनि माया गर्ने सम्पूर्ण दर्शकहरूले चाहिँ यो भिडियोलाई पनि त्यत्तिकै माया, सेयर, सब्सक्राइब र माया दर्शाइदिनु होला। र चाँडै नै चैत 1 गते भनिहाल्नु शिशिरले, हामी लिएर आउँदैछौँ। प्रतीक्षाको घडी सुरु भइसकेको छ, अब हेरौँ गरिसकेको छ, अब राम्रो कुरा हुँदैछ।
घडी टिकटिक गरिसकेको छ होइन? ल ओके, लास्टमा चाहिँ सबैले भनौँ वान हाम्रो माया जिन्दा है, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद है त। 1 2 3, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। बाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।